राजावादी भनेर मान्छेले राजावादी राजाको कुरा गरेका हुन् र सिपी मैनाली राजावादी हुन् र सिपी राजावादी हुन् भने हाम्रो आरके चाहिँ के हुन् त फेरि? सुरेन्द्र केसीलाई त म आजसम्म यस्तो भन्थेँ, अब त यसको म अनुहारै हेर्दिनँ भनिदिन्छ फेरि तलबाट। हाम्रै होइन साँझी पऱ्यो भनेको मानहानीमा, अनि बोल्यो भने किन बोलिस् भने त्यसलाई नै फेरि भोलिको बोको बनाउने मुद्दा खेप्नु पर्ने। एउटा एमडीसँग रातो दिन लडिरहनुको के अर्थ छ भन्नु त? अब कहाँ कुलमानले लोड सेडिङ हटाएको र भारतले पो हटाएको त। अब ल हेर्नु त मन्त्री बोलेको, जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास, त्यही त हो राजनीति भनेको। यिनको बारेमा चाहिँ मैले बोल्न छोडेको छु होइन, यिनीहरू मुख लाग्दा रहेछन्। अब मुखालेहरूसँग त लडेर साध्य हुँदैन बाबु। आर्जुले जसरी बोलिन् नि, किनभने उनको लेभल छैन, उनी अब ठुलो मान्छेको स्वास्नी भएको हुनाले ठुलो ठाउँमा पुगेकी छिन्। भारतको त सरकार बदल्ने चाहना सोच रहेनछ। के भने हो त त्यस्तो? दुई दलको कुरा त टाढा भयो, एकै दलभित्र त मेलमिलाप छैन छ त। ल माओवादीभित्र मेलमिलाप छ, यहाँ राजनीति केन्द्रित भएन क्या। जसरी पनि सत्तामा जाने, छोराछोरीलाई पिआर सहित युकेमा राख्ने, चारवटा घर छन् अरे क्या रामचन्द्रका छोराका, परिवारभित्रका 7जनालाई नियुक्ति दिएका छन् रामचन्द्रले। विश्वव्यापी रूपमा नेपालीहरूलाई ब्ल्याक लिस्टेड गरिदियो भने त्यो मेरो लागि अचम्म हुने छैन है भनेर। कस्तो बुद्धि होला त? 21औं शताब्दी हो बाबा, अहिले पनि यस्तो जङ्गली आचरण गर्ने, अहिले पनि मान्छेलाई अपमानित गर्ने, प्रताडित गर्ने। मान्छेले के भन्यो भने त्यसो भने तेरो स्वास्नी र छोरीलाई पठाएर त भनेपछि दिएन कुरा। माफी त शेरबहादुरले पनि माग्यो भने त भयो त, राजीनामा दिनुपर्छ, उसले पनि त्यहाँबाट राजीनामा दिनुपर्छ। रामबरलाई यो उनको सचिवालय व्यवस्थापनको लागि घरभाडा इत्यादि भनेर 65 लाख, विद्या भण्डारीलाई 35 लाख भन्ने कुरा आयो होइन। उनीहरूको आफ्नै घर छन्, कति अनैतिक मान्छे छन् त यिनीहरू। अब आफ्नो घर भाडामा लाउने अनि राज्यबाट चाहिँ भाडा लिएर चाहिँ गोजीमा हाल्ने भनेपछि योभन्दा घटिया कुनै मान्छेको सोच हुन्छ?
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
15 गतेको प्रदर्शनपछि राजनीति ट्र्याकमा आउँछ भन्दै प्रचण्ड हिँड्दै गरेको देखिन्छ र 15 गते राजा चाहनेहरूले एउटा प्रदर्शन र गणतन्त्र चाहनेहरूले अर्को प्रदर्शन गर्दैछन्। यो राजनीति ट्र्याकमा आउने दिशातर्फ जाँदैछ अथवा यो ट्र्याक बेमेल हुँदैछ? किनभने जसले सरकारको नेतृत्व गरेको छ एमाले, त्यो पनि सडकमा आउने भइरहेको छ।
अब त्यो त राजनीतिक शक्तिले नै निरूपण गर्छ। अब शक्ति प्रयोग भयो भने त ट्र्याकमा आउने भइगयो, किनभने त्यहाँ एउटा जित्छ एउटा हार्छ। महाभारतको युद्ध पनि एउटाले जितेपछि एउटाले हारेपछि न अन्त्य भएको थियो, तर त्यो भीषण भएको हुनाले ठोस परिणाम आएन। तर पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, चिनिया क्रान्तिहरू, भारतीय स्वतन्त्रता सङ्ग्रामले त एउटा एउटा निष्कर्ष निकाले नि त। भारतबाट चाहिँ ब्रिटेनले पलायन हुनु पर्यो, पहिलो विश्वयुद्धमा जर्मनीहरू हारे, दोस्रो विश्वयुद्धको पछि हिटलरले आत्महत्या नै गर्नु पर्यो। जब सङ्घर्ष हुन्छ, द्वन्द्व हुन्छ, लडाइँ हुन्छ, हुने त्यही हो, घरमा पनि त्यही हुन्छ। लोग्ने स्वास्नी लडाइँ गऱ्यो भने आफ्नो बाटो लिनुपर्ने खण्ड पर्छ। बढ्ता भयो त्यसलाई समयमा व्यवस्थित गर्न सकिएन भने ममता काफ्लेको नियति हुन्छ।
यो देशको चाहिँ अबको राजनीतिक नियति चाहिँ त्यो ममता काफ्ले जस्तो हो कि यहाँभित्र अर्को खालको परिस्थिति हो? परराष्ट्र मन्त्री भारतबाट आउँदै हुनुहुन्थ्यो, उहाँले के भनिदिनु भयो, सरकार नै परिवर्तन गर्ने आशय देखिन। काङ्ग्रेसभित्रकै एउटा तब्का शेखर कोइराला, उनी गनगन गनगन गन गरिरहेका छन्, सरकारसँग उनी सन्तुष्ट भएको देखिँदैन। अब सरकारमै नेतृत्व गरेको दल त्यो छ, प्रचण्ड त्यो भन्दै हिँडिरहेका छन्। राजा चाहनेहरूले त अब यो यिनीहरूलाई पत्ता साफ गर्न थालिसके, सिद्धिहाल्यो। के हुने हो डाक्टर साहब?
अब यो त अब भागको लडाइँ हो होइन। अब खालि शेखर कोइरालाको मात्रै कुरा होइन, जनार्दनको कुरा त्यही थियो, अब धवल शमशेरको कुरा त्यही छ। यी त ज्यालामा नमिलेका मान्छे नै हुन् बाबु, यो खानको लागि चलिरहेको लडाइँ हो। खालि राजनीतिमा यस्ता कुराहरू कसरी निरूपण हुन्छन् भन्ने प्रश्नको चाहिँ म उत्तर खोज्दैछु। 15 गतेको कुरा भइराखेको छ। त्यो 15 गतेमा पनि अब चाहिँ यो पलासीको मैदानमा लडाइँ भइरहेको थियो। 1757 को कुरा थियो यो। बङ्गालको नवाबको सेना र ब्रिटिस इस्ट इन्डिया कम्पनी सेनाको बिचमा लडाइँ भइरहेको थियो। मिर्जाफर भन्ने एउटा गद्दार थियो, त्यो नवाबको कमान्डर इन चिफ। ऊ भित्रभित्र अङ्ग्रेजसँग मिलेको थियो र मिलेपछि उसले चाहिँ बेइमानी गरिदियो युद्धमा, नवाबको पराजय भयो, अङ्ग्रेजहरू विजयी बने। त्यहाँ चाहिँ अङ्ग्रेज साम्राज्यको चाहिँ जग बस्यो।
नवाबहरू कहिले नउठ्ने गरी समाप्त भएर गए। यही हुन्छ जब लडाइँ हुन्छ भने खेलमा पनि यही हुन्छ, एउटा जित्छ एउटा हार्छ। राजनीति पनि एक खालको खेल हो। अब यसमा चाहिँ उनीहरू लड्छन्। अब उनीहरू पलासीको मैदानमा लड्थे, यिनीहरू टुँडी खेलमा लड्छन् कि नारायणहिटी अगाडिपट्टि लड्छन् कि यो तिन कुनेमा लड्छन्, अब त्यो मैदान चाहिँ हामीलाई थाहा भएको छैन। दुर्गाले त तिन कुनेको मैदानमा भेला हौँ भनेर माइकिङ गर्दै गरेको मैले सुन्थेँ। अब त्यहाँ लड्छन्, जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास, त्यही त हो राजनीति भनेको।
अहिले ठ्याक्कै परिस्थिति त्यो जित हारमै पुगेको हो र अनि त्यो जित हारमा पुगेको हो भने ट्र्याकमा ल्याउने कुराहरू कसरी जोडिरहेको छ?
अब जित हार अब त्यही त, अब ट्र्याकमा कसरी आउँछ भन्दा ट्र्याकमा चाहिँ त्यसरी आउँछ क्या, किन त्यो राजनीति हो। राजनीतिमा के हुन्छ भन्दाखेरि जित्नेले राज गर्छ, हार्नेहरू जेल। वामदेवले भनेका भने छन् त, राजा आयो भने हामी जेलमा जान्छौँ भनेर, त्यही हुन्छ। जस्तो यिनीहरूले पनि दुर्गा प्रसाई टाउको उठाए लगेर थुनिदिए, यही नै हुन्छ राजनीति भनेको यही हो, विरोधीहरूलाई लगेर थुन्ने, आफू शासन गर्ने, संसारभरि नै यही हुन्छ। ऊ रसियामा पुटिनले त्यही गरेको भन्ने छ, टाउको उठायो कि लगेर थुनिदिइहाल्यो। हाम्रो यो डोनाल्ड ट्रम्पलाई त थुन्न खोजेको थियो जो बाइडेनले, त्यसलाई नै उनीहरूले राजनीति भनेका छन्। देङ सियापिङलाई नै थुनेको थियो माओले, माओको जीवन पछाडि उनी बाहिर आए, आजको चिन निर्माण गरे। संसारभरि नै ऊ अब्राहिम कि के नाम छ अहिले मलेसियाको प्राइम मिनिस्टर, तिनलाई पनि महाथिर मोहम्मदले नै थुनिदिएको थियो, 12 वर्षको जेल सजाय थियो उनलाई। पछिबाट के भयो, छोडिदिए, अहिले उनै प्रधानमन्त्री छन्। संसारमा जहीँ पनि राजनीतिमा चाहिँ यही हुन्छ। अब प्रचण्डले पनि अब त्यहाँ प्रतिकार एकअर्काको बिचमा चाहिँ प्रतिकार हुन्छ, त्यहाँ एक थरी चाहिँ ठेगान लाग्छन्, त्यसपछि बाटो सफा हुन्छ, त्यसलाई उनले राजनीति ट्र्याक ठिक आउँछ भन्ने। जस्तो यही माओवादीवाला नै कुरा गर्दाखेरि अथवा 62-63को जनआन्दोलनकै कुरा गर्दाखेरि पनि कैयौँलाई थुनेका थिए, प्रतिबन्धित गरेका थिए, यावत गरेका थिए, यही गरेका थिए नि त ज्ञानेन्द्रले। माओवादीहरूमाथि पनि अनेक सजायहरू थिए, टाउकाको मूल्य तोकिएको थियो, सारा कुराहरू थियो। 62को मैदानमा उनीहरू लडे, राजा हारे। आज राजा जहाँ छन् हो त्यहाँ छन्, राजनीतिले ट्र्याक लियो। 15 वर्षपछि फेरि अर्को एउटा असन्तुष्टि देखा पर्यो। अब त्यसलाई चाहिँ त्यसै गर्ने हिसाब हुन्छ, त्यहाँ गर्न सकियो, यताले गर्न सके ज्ञानेन्द्रहरू सदालाई किनारा लाग्छन्, ज्ञानेन्द्र हाबी भए यिनीहरू फेरि भित्र जान्छन्, अर्को 10-15 वर्ष चाहिँ शासन गर्छन्।
यो चाहिँ गणतन्त्र र राजतन्त्र। अनि यतापट्टि अब व्यवस्था ठिक अवस्था मात्रै बिग्रेको भनेका रवि लामिछाने, जो यी तिनवटा नेतालाई नाकको डाँडी भाँच्नुपर्छ अनि मात्रै यी भ्रष्टाचार अनेकन हिजो जे थियो, अब ती रवि लामिछानेले पनि लामो समयपछि एक खालको अभिव्यक्ति दिए कि get ready for the next revolution. Rabi लामिछानेको revolution चाहिँ कस्तो आउँदैछ, उनले यो तर्क दिनुको पछाडिको कारण के छ? सरकारको लाज ढाक्न म अदालत धाइरहेको छु भनिरहेको छ।
अब यिनीहरूको बारेमा चाहिँ मैले बोल्न छोडेको छु होइन, यिनीहरू मुख लाग्दा रहेछन्। अब मुखालेहरूसँग त लडेर साध्य हुँदैन बाबु, कुनै अर्को कुरा गरौँ न।
अनि यहाँ रिभोल्युसनको कुराहरू भयो नि त, एउटाले एउटा पक्षको, एउटाले एउटा पक्षको, अब यहाँ अर्को पक्षको यी युवा यी सबै अर्को पक्षको, अब यो रिभोल्युसनै रिभोल्युसनको भुमरीभित्र चाहिँ देश जाने भयो क्या यसो हेर्दाखेरि चाहिँ।
अब त्यही हो मैले भने चाहिँ के छु भने कान्छा मामाको यो गति, कान्छा मामाको जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्ने गरेको छु नि। त्यत्रो जनसेना गठन गरेर, त्यत्रो 14 वर्ष जेल बसेर, त्यत्रो लेखन पढन गरेर जीवन नै राजनीतिमा बिताएकाहरू त यस्ता निस्किए भने अब कुनै अर्काले क्रान्तिको कुरा त्यो मलाई लाग्छ वाहियात कुरा हो।
राजा रूपी हावा मात्रै पिटाउँदैछन् कि साँच्चै यो समय आएर हो कि राजाले यसो यो शान्त बसिरहेको राजनीतिमा एउटा तरङ्ग फालिदिएका हुन् कि अथवा अब समय आयो भन्नुको पछाडि कसैले आशीर्वाद दियो कि, किन यो खालको कुरामा अब फेरि पनि यो चर्चा विचार विमर्श अनि दलहरू स्वयं पनि सबै सडकतिर, राजा चाहने पनि सडकतिर, सरकारमा भएका पनि सडकतिर, किन यो हुँदैछ डाक्टर साहब अहिले आएर यस्तो परिस्थितिमा? यहाँ त शान्ति स्थिरताको लागि दुई दल मिलेको हामी यो खालका तर्कहरू थियो नि त।
होइन, अब दुई दलको कुरा त टाढा भयो, एकै दलभित्र त मेलमिलाप छैन। छ त ल, माओवादीभित्र मेलमिलाप छ। ओलीले सारा प्रतिद्वन्द्वीहरूलाई बाहिर गराइदिए, अष्टलक्ष्मीले फेरि झन्डा उठाउँदैछन् भन्ने सुनिँदैछ, त्यहाँ पनि किचकिचै छ।
विद्या भण्डारीले त क्लिन स्विपै गरिदिन्थे ओलीका कता कताका भन्दैछ।
अब अनि भनेपछि यो त यिनीहरूको अब यो त जब विषय खान्ते पिन्तेमा आएर अड्किन्छ र जब राजनीति धन्दा हुन्छ त्यसपछि योभन्दा अर्को हुने त चान्सै छैन नि त। राजनीतिलाई उसको बाटोमा हिँड्न दिनुपर्नेमा यहाँ राजनीतिलाई उसको बाटोमा हिँड्न दिइएकै छैन, हिजोदेखि नै यही भइराखेको छ। त्यसकारण राजनीति भनेको आफ्नो व्यवस्थापनका लागि हो भनेर बुझे यहाँका मान्छेले। राजनीति भनेको मूल्य मान्यता, समाज रूपान्तरणको लागि, समृद्धिको लागि, आम सरोकारवाला सर्वसाधारण जनताको लागि, रोजगारीको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि, कसरी राम्रो शिक्षा दिने, कसरी राम्रो स्वास्थ्य दिने, यहाँ राजनीति केन्द्रित भएन क्या। जसरी पनि सत्तामा जाने। अनि जस्तो अहिले कुरा आइरहेछ नि, अब बालवाला राष्ट्रपतिकै कुरा आइरहेछ, छोराछोरीलाई पिआर सहित युकेमा राख्ने, चारवटा घर छन् अरे क्या रामचन्द्रका छोराका,
4 कि 7 डाक्टर साहब?
चारवटा, पछिल्लो चाहिँ 7 भन्दै कहिले हिजो मैले प्रेम गाएको फेरि सुनिरहेको थिएँ, चारवटा घर भन्ने कुरा आफ्नै कानले सुनेँ क्या मैले। अब सबैको यही छ, सबै कि अमेरिकामा सेटल छन् सबैको होइन, हामीहरू जस्ता मान्छेका चाहिँ केही उपाय नलागेपछि भाँडा मान्नेमा गएर भर्ना भएका छन्। अब हाम्रो त केही उपाय लागेन र रोजगारीको लागि भौतारिँदै पुगे भनौँ न। यिनीहरूको त सबै यहीँ अस्ति रामचन्द्रको कुरा गर्ने भने भर्खर हिजोको मात्रै उनको तथ्याङ्क आइरहेको थियो, परिवारभित्रका 7 जनालाई नियुक्ति दिएका छन् रामचन्द्रले।
पिए पनि 18 वर्षदेखि एउटाले गरिरहेको थियो, त्यसलाई हटाएर अहिले ज्वाइँ छोरी सबै लिएर आयो भन्दैछ।
अब जहाँ यो तहको मान्छे राष्ट्रपति हुन्छ, अब प्रधानमन्त्रीहरूले त यो गरेकै थियो, प्रचण्डले पनि छोरालाई स्वकीय बनाएको थिए, अहिले केपी ओलीले पनि सालालाई बनाएका छन्, अरूले त त्यहाँ टाउकै च्याउन पर्दैन। त्यसपछि अरू चाहिँ सर्वसाधारण चाहिँ बाध्य भएर विदेशी एउटा ढोका ढकढक्याउन पुगिराखेका छन्। तर यिनीहरूलाई त कमी केही छैन नि त, सबै कुरा उनीहरूको त स्वर्ग हो नि त यो।
हो,
त्यसकारण राज्यको चाहिँ एउटा अनुशासन भएन क्या। स्कलरसिपमा पढ्न गयो उतै भासियो,
कोटा दुर्गमको कोटामा गयो, त्यस पछाडि पढ्यो, दुर्गममा कामै गर्न जाँदैनन्।
दुर्गामको लियो, अत यही कुरा अब अहिले जाति लिङ्ग सिङ्गमा पनि आयो होला फेरि, त्यो भन्यो भने फेरि के हुने हो, त्यतातिर नजाउँ। तर हामीले चाहिँ एउटा नेपाल राष्ट्रको संस्कार चाहिँ बनाउन सकेनौँ नि त, राज्यको चरित्र विकास गर्न सकेनौँ। राज्यको त एउटा चरित्र हुन्छ नि त, त्यसका आधारभूत तत्त्वहरू हुन्छन्, मुलुकको चाहिँ सुरक्षा नीति हुन्छ, त्यसमा कम्प्रोमाइज। जस्तो म्यानमारमा कस्तो रहेछ भने विदेशी पुरुष अथवा महिलासँग विवाह गरेको महिला वा पुरुषले त्यहाँको राष्ट्र प्रमुख बन्न नपाइँदो रहेछ, त्यहाँ नियम रहेछ, त्यो संविधानमै रहेछ त्यो कुरा। आङसान सुकी चाहिँ त्यो अन्तर्गत त्यहाँ चाहिँ राष्ट्रपति बन्न सकिनन्। त्यसपछि उनी परराष्ट्र मन्त्री के भइन्, 2-4 वर्ष के शासन गरिन्। अब त्यहाँ त सबै सेनाको इसाराभन्दा परतिर चटपटाउनै पाइँदैन। पाकिस्तान भयो, यो थाइल्यान्ड भयो, म्यानमार भयो, यी मुलुकहरूमा उपाय नै लाग्दैन। बिचरा आङसान सुकी अहिले पनि नजरबन्द होलिन्, फेरि सेनाले टेकओभर गर्यो, 2-3 हजार मान्छे मार्यो। अब उनको विदेशी एउटा करबलबाट उनले नाम कमाएकी थिइन्। अब विदेशीले त्यसै सहयोग गर्दैन। युएसएडको कुरा हाम्रो आँखा अगाडि छ, यो फ्रड हो यो भनिदिइसके डोनाल्ड ट्रम्पले नै। त्यो चाहिँ के थियो भने डिप स्टेट अन्तर्गत विश्वभरिको चाहिँ राज्य व्यवस्थालाई यस्ता खालका चाहिँ प्रवृत्तिहरूबाट आफ्नो हुँदो गर्ने गराउने काम युएसएडले गर्थ्यो। अब अहिले त नेपाललाई पनि नङ्ग्याइदियो, एउटा सानो किताब पनि उसले गरिदिँदो रहेछ, सानो एउटा पुराणको कथा पनि उसले नै वाचन गराउँदो रहेछ। सारा चाहिँ धार्मिक विकृति विसङ्गति चाहिँ एक्सपोज गर्ने नाममा हाम्रै मूल्य मान्यतामाथि प्रहार गर्ने काममा अब हाम्रो त्यस्ता त्यस्ता नाम चलेका कलाकारहरूलाई चाहिँ अगाडि बढाएको रहेछ। अब हेर त अहिले के भयो, डिप स्टेट भनेको त्यो हो। त्यसरी उनीहरूले चाहिँ अर्काको आन्तरिक राजनीतिलाई चाहिँ दुरुपयोग मतलब डिफेम गरिदिइराखेको यस्तो एउटा अवस्था थियो। अब डोनाल्ड ट्रम्पले आफ्नै तहबाट त्यो सबै कुरा नाङ्गो बनाइदिए। सयौँ मानिसहरू चाहिँ डिपुटेसनमा भन्ने कुरा भयो। कैयौँ मुलुकहरूमा त ब्राजिल स्राजिल जस्ता मुलुकहरूमा त असङ्ख्य मानिसहरू, मेक्सिको कुरा त्यही छ, नेपाल पनि त्यही लाइनमा छ। अब त 41-42वटा मुलुकहरूलाई अमेरिका प्रवेशमै निषेध। मैले त पहिल्यै भनेको थिएँ यो दिन आउँदैछ है भनेर। अब अहिले नेपाललाई चाहिँ के भएर उनीहरूले त्यहाँ सूचीकृत गरेका छैनन्, सायद यसको सामरिकतालाई हेरेर होला, किनभने यो चाइनासँग जोडियो, भारत र चाहिँ चाइनालाई लिङ्क गर्छ नेपालले, त्यसकारण यसको स्ट्राटेजिक महत्त्व छ भनेर त्यो गरेको होला। होइन भने भुटान जस्तो मुलुकलाई बलिको बोको बनाएर त केही आवश्यक थिएन नि, के मतलब छ र भुटानलाई त्यसो गर्नुको पछाडि? अब भुटान आफै अब इथनिक क्लिन्जिङवाला मुलुक चाहिँ हो त्यो, त्यसको कोपमा हाम्रै देश पर्यो। 1.25 लाखभन्दा बढी नेपाली त्यहाँबाट चाहिँ बहिर्गमन गर्न बाध्य बनाउने खालको नीति त्यहाँ भइदियो। यो हिसाबले हामीहरूको चित्त चाहिँ दुखेको त छ, तर तिनै भुटानीको घोडा चढेर पनि फेरि नेपालीहरूले चाहिँ फेरि नक्कली भुटानी भएर समेत पनि त्यो फोरमलाई पनि दुरुपयोग गरे। अब अहिले खुरखुर तिनीलाई नै खोज्दैछ त्यहाँ, भुटानी भएर त बसेको छ तर त्यो नक्कली हो, यहाँका मान्छेले घुसपेसबाट त्यसलाई सक्कली बनाइदिएका हुन्। अमेरिकीहरूलाई त यो कुरा थाहा थियो। अब बिस्तारै त्यस्तालाई पनि किनारा लगाउँदैछ।
डिपोर्टै हानिदियो अरे कति शरणार्थी भएर गएका भुटानीलाई।
अब त्यो त सुरुवात हो, ठुलो सङ्ख्या छ त्यस्ता खालका मान्छेहरूको। अब त्यहाँ चाहिँ पावरसँग जोडिएका मान्छेहरूले त्यो गरेका छन्, किन जस्तो त्यो हुन्छ भने त मैले त सुनेको पनि थिएन नि। अब म चाहिँ करिब 25 वर्ष अगाडि बेल्जियम पुगेको थिएँ, त्यहाँ एउटा केस आइलागेको थियो, मलाई यस्तो एउटा समस्या पऱ्यो, छोराछोरी मेरा उता भए, हामीहरू यता भयौँ, छोराछोरी ल्याउन सकिएन, के गर्ने कसरी गर्ने भन्ने कुरा गरेको थियो। त्यो कुरा यो रहेछ मैले अहिले आएर बुझेँ। अब उनीहरू नेपाली थिए, नक्कली भुटानी भएर त्यहाँ पुगे, छोराछोरी यहीँ रहे। अब नक्कली भुटानी भन्ने बित्तिकै त्यो शरणार्थी शिविरमा उनीहरूको नाम निशान हुनुपर्ने होला, जाय जन्मको कुराहरू हुनुपर्ने होला, त्यो उनीहरूले हेक्का पुर्याएनन्। आफूले प्रमाणपत्र पाए, बेल्जियम छिरे, छोराछोरी यहीँ रहे, उनीहरूको डकुमेन्टेसन त भएन, अब छोराछोरीलाई लानै सकिँदैन। यस्तो केस पऱ्यो भन्थे। म छक भने म केटाकेटी सानै सोचाइ त्यस्तो पनि थिएन। अहिले फर्केर हेर्दाखेरि यो केस त्यो जस्तो लाग्यो मलाई अहिले आएर। त्यसपछि के भयो, हाम्रो सम्पर्क भएन, त्यतिकै छ। त यो विधिबाट चाहिँ हामीले सम्पूर्ण सङ्घ संस्थाहरूलाई दुर्दे, मलाई लाग्छ नेपालको त राष्ट्र ब्याङ्क लगायत वित्तीय संस्थाहरू लगायत सम्पूर्ण यो लाइसेन्स पनि नक्कली बोक्ने, मार्कसिट पनि नक्कली बोक्ने, नागरिकता पनि नक्कली बोक्ने, जसरी पनि अमेरिका भाषिने। अब यही कुरा चाहिँ अब अहिले हामीलाई आएर चाहिँ भारी पर्न थाल्यो। त्यसकारण हामीले बाटो बिराएको भन्ने मलाई आफू चाहिँ त्यो लाग्छ। मैले चाहिँ एक वर्ष अगाडिदेखि भन्न थालिरहेको थिएँ, विश्वव्यापी रूपमा नेपालीहरूलाई ब्ल्याक लिस्टेड गरिदियो भने त्यो मेरो लागि अचम्म हुने छैन है भनेर। अहिले समयले ठ्याक्कै चिज गइरहेको देख्छु के म। त यो गलत काम हो। हामी विधिको शासन, योग्यताक्रम, देशभक्ति, सामाजिक सहिष्णुता, धार्मिक सहिष्णुता, यसमा हामीले तलमाथि गर्नु हुँदैन कि। अहिले तत्काल गरियो भने पनि भोलि त्यो घातक हुन्छ। अहिलेलाई होला, जस्तो एउटा सिनेमाको एउटा हिरोले त्यहाँ नेपाललाई के भन्यो भन्ने कुरा आयो, कालीमाटीमा एउटा मान्छेमाथि यिनीहरूले हातपात गरे।
ऋतिक रोशनले सबभन्दा मन नपर्ने नेपाल र नेपाली भनिदियो भनेर चारजनाले त ज्यानै गुमाए त्यति बेला।
ल अब कस्तो बुद्धि होला त, उसले त्यो भनिदियो, त्यसको प्रतिक्रिया कालीमाटीमा एउटा मान्छेलाई रङको आधारमा दुर्व्यवहार गरे, अनि त्यसो भने कलकत्तामा अर्को नेपालीमाथि दुरुपयोग हुँदैन भन्ने कुराको ग्यारेन्टी के हुन्छ? जस्तो यही इराकमा 12 जना नेपालीलाई मारेको काण्डमा अब धन्न यहाँ चाहिँ अब उहाँ अतिवादीले 12 जना मारे, यहाँ चाहिँ निश्चित धर्मका मानिसहरूका अफिस
3 अर्ब बराबरको त्यति बेला क्षति भएर 4 दिनसम्म त कर्फ्यू लगाउनु पर्यो। ऋतिक रोशनको काण्डमा नि पछि होइन मैले त भनेकै छैन भने ए सिद्धियो।
अब भयो।
त्यसपछि
अब हिजो बङ्गलोरमा त्यो आइसकेको थियो, बेङ्गलोरमा नेपालीलाई त्यसो गर्यो भन्ने एउटा, अब अहिले त सोसियल मिडिया नै भालेछ होइन। अब जस्तो त्यही यो अस्ति आयो त यो बालेन शाहलाई डोनाल्ड ट्रम्पले यस्तो भनेको भनेर त्यो एआई प्रविधि प्रयोग गरिएको रहेछ। हो, यस्तो तहमा हामीले चाहिँ गडबडी गरिरहेछौँ क्या। यसरी चाहिँ गैर जिम्मेवार हुनु उचित हुँदैन। मान्छेको अहिले चरित्र हत्या गर्ने, मुख छोड्ने, अनर्गल अन्टसन्ट अशोभनीय अभिव्यक्तिहरू दिने 21औं शताब्दी हो बाबा। अहिले पनि यस्तो जङ्गली आचरण गर्ने, अहिले पनि मान्छेलाई अपमानित गर्ने, प्रताडित गर्ने, त्यस्तो पनि सुहाउने कुरा हुन्छ अहिले 21औं शताब्दीमा आएर। त यो खालको संस्कार हाम्रो बनेर गइरहेछ। अब यो सबै कुराको हेडमास्टर भनेको त राजनीति नै हो, किनभने तल्लो तहका मानिसहरू रातोरात मल्लो तहमा पुगिदिए, उनीहरूमा रूपान्तरण थिएन, तर जिम्मेवारी उनीहरूले ठुलो पाइदिए। अब त्यसपछि पनि यस्तो भइरहेछ। अब ऊ के काम गरिरहेछ, अब जग्गा प्लटिङको काम गर्छ होला, मेन पावरको काम गर्छ होला। अहिलेको यो जलस्रोत मन्त्रीको हालत हामी देखिरहेछौँ नि, त्यो ब्याकग्राउन्डले त्यस्तो भएको जस्तो लाग्छ क्या। नत्र भने एउटा एमडीसँग रातो दिन लडिरहनुको के अर्थ छ भन्नु त? कहिले अब नेपाल लोड सेडिङमा जान्छ भन्छ, मन्त्रीले त लोड सेडिङ जान आँट्यो भने पनि हामी व्यवस्थापन गर्दैछौँ भन्नुपर्छ त, सो ठाउँ त्यो हो नि त। तर आजै लोड सेडिङ, भोलि नै लोड सेडिङ, अब भयो
कर्मचारी लोड सेडिङ हुँदैन बाबा भन्यो भने चाहिँ लोड सेडिङ
लोड सेडिङ। अब कहाँ कुलमानले लोड सेडिङ हटाएको र भारतले पो हटाएको त। अब ल हेर्नु त मन्त्री बोलेको, अब किनभने कहाँ के कहाँ थियो, अब त्यो राजनीति होइन होला, रूपान्तरण होइन होला, लेखाइ पढाइ होइन होला, लगेर पैसा बुझाइदियो आर्जुलाई, अलिकति टिकट पायो, अर्को पैसा खर्च गर्यो, जितेर आयो, अर्को पैसा खर्च गर्यो, मन्त्री भइदियो, यही हो कुरा त। नत्र भने बाफ्रे मन्त्रीहरू कम्ती चम्बु हुन्छन्, एक शब्द पनि उनीहरू दाहिने देब्रे बोल्दैनन्।
बोल्या भएर जागिरै चट भएका कति छन्।
अब ती त सकिन्छन्, त्यो त अब ती त्यही बाटोबाट आएका मान्छेहरू हुन् तिनीहरू, अरू त्यसरी कहाँ बोल्छन्? पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी बोल्छन् त्यसरी, झुकेर पनि बोल्दैनन् उनीहरू। महेश आचार्य बोल्छन् त ल, महेश आचार्यलाई कस्तो दुधे बालक भनेर गणेश मानवले कस्तो प्रहार गरे इत्यादि गरे होइन, कहिल्यै उनी मुख लागेनन् नि। जो चाहिँ एउटा अराजनैतिक संस्कारबाट आएका छन् तिनीहरू चाहिँ यस्तो खालको छिचरो र हल्काफुल्का प्रतिक्रिया दिनमा हाम्रै वामदेव पनि सिजन पोलिटिसियनहरू हुन् नि, जथाभावी जथाभावी बोलेर हिँड्दैनन् नि। त्यसकारण हामी चाहिँ नीति निर्णयमा बसेका मानिसहरू गम्भीर हुनु जरुरी छ। प्राज्ञ विज्ञहरूले आधिकारिकताको आधारमा बोल्नुपर्ने हुन्छ, उत्तेजित रिसाउने कुरा गर्नुहुन्न। त कहिलेकाहीँ घानमा परिन्छ, उसले जे सोचेको छ त्यही भनिदिनुपर्छ भन्ने मनोविज्ञानमा ऊ हिँडिरहेको हुन्छ। धर्मकर्मको उसले जे सोचेको कर्मकाण्ड नै गर्नुपर्छ, पूजै गर्नुपर्छ, पहेँलो लुगै लगाउनुपर्छ, ठाडो धर्को नै लगाउनुपर्छ, त्यो लगाएन भनेदेखि हुँदै हुँदैन हो। अब समय बदल्यो नि त, लुगामा पहिरन पोसाकमा नै धर्म संस्कार खोज्ने समय रहेन नि त। अब त यो अनुसार आफूलाई चाहिँ बदल्दै ल्याउनुपर्छ। अब छुवाछुत, अब अहिले आएर मान्छे पनि कुनै अछुत यस्तो हुन्छ मान्छे। अब महिला पुरुषको विभेदको कुरा भयो, यो समयमा आएर पनि पुरुष एउटा महिला एउटा त्यस्तो हुन्छ भने त्यो त प्रकृतिको व्यवस्थापन हो। कोही महिला भएर जन्मिन्छ, कोही पुरुष भएर जन्मिन्छ। समाजले उसलाई चाहिँ त महिला भएको हुनाले चाहिँ सेकेन्ड क्याटेगोरी, त पुरुष भएको हुनाले फर्स्ट क्याटेगोरी त समाजले बनाएको हो नि। यो त हामी बुझ्छौँ नि त। छुवाछुतको कुरा पनि त्यही हो। कोही मान्छे दलित कथित दलित परिवारमा जन्मियो, उल इच्छाले जन्मिएको हो र त्यो त प्रकृतिको व्यवस्थापन हो। फर्केर हेर्दाखेरि पो उसले थाहा पायो म त दलित छु, यो भन्ने अधिकार हामीलाई छैन नि, किन ऊ दलित होइन नि, उसलाई त प्रकृति अनुसार जन्मियो, उसको त केही त्रुटि छैन। जस्तो यहाँ बाहुन भए त बाहुन भन्छन् नि, ऊ इच्छाले बाहुन भएको हो र ऊ दलितमा जन्मेको भए दलित हुन्थ्यो, जनजातिमा जन्मेको भए जनजाति हुन्थ्यो। त भनेपछि त बाहुन रहेछस्, त दलित रहेछस्, त जनजाति रहेछस् भनेर त मधेसको त पहाडको भनेर विभेद गर्न पाइन्छ? आमा बाबु तल मधेस आए, मधेसमा जन्मे, माथि पहाडमा गए, पहाडमा जन्मे, दलितबाट गर्भधारण भयो, दलित परिवारमा जन्मिए, उसको त केही पनि दोष छैन। यति दृष्टिकोण त हामीले अपनाउन सक्नु पर्यो नि त। तर हामीले त्यतातिर चिज गइराखेको पाउँदैनौँ, अतिवाद हाबी हुने। अब त्यहीबाट अहिले चाहिँ डोनाल्ड ट्रम्पको त्यहाँ उदय भइराखेको छ, एक खालको आतङ्क छ त्यहाँ। तर गडबडी गरेको छ भने त्यो पनि त गल्ती हो नि। गैर कानुनी रूपमा अर्काको देशमा जाने, त्यहाँ गएर अन्टसन्ट गर्ने, जस्तो अहिले चाहिँ पढ्ने विद्यार्थीहरू चाहिँ बाहिरबाट प्याकेट सहयोगबाट चाहिँ जीवन धानिराखेका छन् भन्ने सुन्दैछौँ। अब ऊ त पढ्न गएको हो नि त, तर यहाँ अब हामी देखिरहेको छौँ नि त ट्रेन जसरी भए पनि त्यहाँ जाने, जसरी भनेको पढ्ने बहानामा जाने, त्यहाँ गएर भोलिपल्ट पढ्ने बहाना मात्रै हो, उसले त रोजगारीको लागि ऊ त्यहाँ पुगिरहेको थियो, त्यहाँ म चाहिँ जीवन बनाउँछु, मेरो स्वर्ग अमेरिका हो भनेर गइरहेको थियो। अब उसले थाहा पायो होला अहिले अमेरिका स्वर्ग रहेछ कि नर्क रहेछ।
त्यसपछि अहिले यो खालको परिस्थिति, यो यसैमा चाहिँ अब यो राजनीति ट्र्याकमा नभएकै कारणले गर्दाखेरि यो खालको परिस्थिति राख्छ। अनि यो राजनीति चाहिँ अझै पनि ट्र्याकमा नहुने परिस्थिति हो त। जस्तो जे खालको घटनाक्रम विकसित भए, परराष्ट्र मन्त्री विदेशतिर जाने, भारतको त सोच रहन्छ प्रधानमन्त्री बदलिदिने, यो खालका तर्क लिएर आउने, प्रचण्ड म त 84सम्म प्रधानमन्त्री बन्दिनँ भन्ने, र गाईगुई हल्ला अब यो चाहिँ कि सरकारै परिवर्तनका जे खालका तर्कहरू आइरहेछन् त्यो हुने, र शेखर कोइरालाको अघि पनि मैले जिज्ञासा राखेर सरकारकै कारण यो निराशा बढ्यो, सरकार भएन भनेर गुनगुन गरिराख्ने, फेरि त्यसमा पनि टाँसिन नछोड्ने, यसले के सङ्केत उहाँहरू जो बस्दै हुनुहुन्छ सरकारमा रहेकालाई पनि असन्तुष्टि, प्रतिपक्षीको त स्वाभाविक हो सरकारप्रति असन्तुष्टि देखाउनु नै, के हो डाक्टर साहब?
अनि यो चाहिँ अब कर्मकाण्डीय हिसाब किताब भनेको एउटा भयो, स्वार्थन्धता अर्को भयो। अब जुन भू राजनीति छ हाम्रो, अघि मैले भने नि, अब आर्जुले जसरी बोलिन् नि, किनभने उनको लेभल छैन, उनी अब ठुलो मान्छेको स्वास्नी भएको हुनाले ठुलो ठाउँमा पुगेकी छिन्, त्यसको चाहिँ जजलको उनका अभिव्यक्तिहरूमा आउँछ। र उनले के भन्छन् एयरपोर्टमा भनेदेखि भारतको त सरकार बदल्ने चाहना सोच रहेनछ, के भने हो त त्यस्तो?
यहाँ प्रचण्डले प्रितमको कुरा गर्दा कत्रो बवन्डर गरे, अब अहिले उनले चाहिँ उहाँ गएर आएर होइन सरकार उनले बदलिदिँदैन,
अनि अब बाबुरामले पहिला भनेको थिए साँचो अन्तै रहेछ भनेर। त यो जुन बिलो स्ट्यान्डर्डको संस्कार हाम्रा नेताहरूबाट व्यक्त भइराखेको छ, किनभने उनीहरू राजनीतिक रूपमा सिजन छैनन् क्या। उनीहरू चाहिँ होहल्ला गरेको भरमा, प्रोपेगेन्डा गरेको भरमा विभिन्न परिवेश र कारणले उनीहरू जिम्मेवारी ठाउँमा पुगे। अब उनीहरू त्यसलाई वहनै गर्न सक्दैनन्। अब समाज बायस छ, सुनेको नसुने गर्छ। भाउजूले भनिन् भनेको भने भयो, कुनै अर्कोले शेरबहादुर तामाङले भनेको भए बिचरा ओह्रालो लागेको लागे, लागेको लागे जमिन मुनि नै पुर्याइदिन्थे। भन्न त उसले त्यहाँको एउटा विकृति विसङ्गतिलाई व्यक्त गरिदिन खोजेको थियो। जस्तो एउटा लुते सांसदले हाउसमा जुन कुरा बक्न पुग्यो, बिचरा उसको आशय त गलत थिएन क्या। अब किनभने यौन व्यवसाय, यौन कर्मीहरू रत्न पार्कदेखि कहाँ कहाँ भनिरहेछन् नि त यहाँका मान्छेले, त्योभन्दा बरु यसलाई वैधता दिँदा उचित हुन्छ कि भनेर एउटा विकल्प दिन खोजेको। तर अब बोल्दै लाँदाखेरि उसले चाहिँ त्यो शैलीमा बोल्दिन पुग्यो र मान्छेले के भन्यो भने त्यसो भने तेरो स्वास्नी र छोरीलाई पठान त भनेपछि दिएन कुरा।
उनले माफी माग्यो, घटना
माफी त शेरबहादुरले पनि माग्यो नि त, भयो त, राजीनामा दिनुपर्छ, उसले पनि त्यहाँबाट राजीनामा दिनुपर्छ। तर म चाहिँ के भन्छु भने केटाकेटी हो, म उसलाई केही पनि त्यस्तो बलिको बोको बनाउन चाहन्न व्यक्तिगत रूपमा। तर म नेतृत्वलाई चाहिँ के भन्छु भने तिमीहरूले एउटा सेजन एउटा जुन एउटा योग्यता र यो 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 मानिसलाई अवसर दिँदाखेरि जुन कार्यविधि अपनाउनु पर्ने, त्यो योग्यता होला, विज्ञता होला, परिपक्वता होला, त्याग होला, बलिदान होला, यावत कुराहरू होला नि त। त्यो विधिमा नजानाले यस्तो भएको छ नि त। कसैले पनि हेर दुधे बालकहरूलाई अब गणेशमान सिंह त्यति नै बेलादेखि भन्थे नि त, महेश आचार्यहरूलाई अगाडि बढाउँथे, दुधे बालकलाई अर्थमन्त्री बनाउने के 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 के। अब उनले भन्न खोजेको चाहिँ त्यहाँभित्र वरीयता, योग्यता, विज्ञता गर भनेको, तर अब पुरानो स्कुल अफ थटबाट हुर्केको मान्छे अब दुधे बालकहरूलाई भन्दै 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 चाहिँ बाहुनवाद हाबी भयो भन्नसम्म पनि पुगे। आखिरीमा आफै राजनीतिबाट चाहिँ असान्दर्भिक हुन पुगे। वास्तवमा जातिवाद, परिवारवाद भन्दा माथि चाहिँ गणेशमान पनि उठ्न सकेका रहेनछन् भन्ने कुरा पछिल्ला दिनहरूले देखाए। उनका छोराछोरी विवादास्पद चाहिँ हरकतमा जोडिएको लगायतका कुराहरू। अहिले यो रामबाल भन्ने छ क्या एउटा दिल्ली बजारमा, त्यहाँ चाहिँ त्यो रामबाल भन्ने मन्दिर पहिला त्यहाँ खान्थे, सटर चाहिँ अघिल्लै पालामा हो कि के हो न अहिले हो, सटर त्यहाँबाट हटाउने कुरा भयो। त्यहाँ त एउटा बाल भयङ्करको मन्दिर रहेछ, भित्र मन्दिर रहेछ, बाहिर सटर भएको हुनाले जस्तो यो स्कुलहरूमा पनि त्यही गरे नि त यिनीहरूले। अहिले हामी देखिरहेको छ नि, अब पद्मोदय स्कुल कति राम्रो देखियो त, त्यो सटर हटाउनाले बाटो पनि चाक्लो भयो। यहाँ पद्मोदयमा त्यही छ, विजय मेमोरियलमा त्यही छ। अब हुँदा हुँदा यो जेपी स्कुलमा पनि त्यही गरेको भन्ने लगायतका कुराहरू हामी सुन्दैछौँ। बालेन शाहले अलिकति प्रयास गरिराखेकोमा अब बालेन शाहकै पालामा यो दिल्ली बजारको रामबालको चाहिँ कसरी त्यहाँ त्यस्तो हुन गएको म छक्क परिरहेको छु। र अहिले के कुरा बाहिर आइरहेछ भनेदेखि त्यो मन्दिरलाई त उनीहरूले सेटिङमै तलैदेखि वाडैदेखि क्या सेटिङमै त्यहाँ मन्दिरै थिएन र त्यो नवाना जति जग्गा होला भन्ने कुरा छ, त्यो चाहिँ जग्गा मात्रै थियो भनेर चाहिँ नक्सामै अहिले त्यहाँ मन्दिर देखाइएको छैन भन्ने कुरा आइरहेछ, प्लेन जग्गा देखाइएको छ अरे। र अहिले त्यहाँ वाडा समितिको कार्यालय बनाउने भन्ने कुरा भइराखेको छ। त्यस्तो भयो भने चाहिँ म आफै पनि धरनामा गएर बस्ने भनेर सोचिरहेको छु। अब यिनले पार्टी, चोटा, चौवा, मठ, मन्दिर, मस्जिद, करिडोर, बाटो घाटो केही क्या त्यही अन्तर्गतको यिनीहरूले यो बालुवाटार त्यो बाल मन्दिर त्यही हो, सेरा त्यही हो, दधिकोटको त्यो जङ्गलको सल्लाहगारीको टाकुरो प्रचण्डकै छोराले बजाइसकेको रहेछ अरे क्या। त्यो यति अधम र चाहिँ गैर जिम्मेवारी डेमोक्रेटिक मानिसहरू हुनु, वामपन्थीहरू हुनु भनेको त कल्पना पनि गर्न सकिँदैन नि। जस्तो म भन्छु नि यो कम्बोडियावाला कुरा, यदि यो सत्य हो भनेदेखि योभन्दा ठुलो बेइमानी र चाहिँ अवसरवाद के हुनसक्छ यदि यो सत्य हो भने। यदि यो असत्य हो भने त यसरी त कसैलाई पनि भन्न पाइँदैन नि।
अब प्रमाण यही हो भन्छन् दुर्गा प्रसाई, कुर्ल्या कुर्ल्याइ छन्। त्योभन्दा अझै अगाडि बढेर बाबुराम भट्टराईले त म प्रमाणै पेस गर्छु, तीनजना प्रधानमन्त्रीले ती 3 अर्ब बाँडेर खाएका छन् भनेर प्रष्ट रूपमा भनेको भिडियो नै छ।
अब त्यतातिर गयो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ, किनभने तिमीले किन माओवादी छोडेको भन्दा 20 अरब क्यान्टोनमेन्टको एकलौटी प्रचण्डले गरेको भन्ने छ। अब प्रकाण्डले 41 अरब तिम्रो छ युएईमा, त्यो पैसा कहाँबाट आएको प्रचण्ड, प्रकाण्डले भनेको कुरा पनि लाइभै छँदैछ। अब प्रचण्डले चाहिँ नक्कली चाहिँ यो दस्ता खडा गरेर अरबौँ रुपियाँ लिएर गाउँमा जानुपर्छ अनि जनयुद्ध गर्न सजिलो हुन्छ, प्रतिक्रियावादीहरूलाई त सजिलै आँखामा छारो हाल्न सकिन्छ नि भनेर ह्याँ गरेको सबैले सुनेकै छ। अब इससे आगे मैं क्या कहूँ।
राजनीतिको यो स्ट्यान्डर्ड। अनि अब यतापट्टि अब अहिले यो चाहिँ स्थायित्व जे भने तापनि, यो सात बुँदे जे जे भनिए तापनि जुन खालको यो सरकार बनेको थियो त्यहाँ संसदमा प्रश्न पनि उठाए कतिपय राजनीति नियुक्तिहरू के हो त भन्दा मैले विपक्षीलाई चाहिँ नि प्रचण्डलाई फोन गरेको छु, उहाँको स्वास्थ्य ठिक छैन भन्दै प्रचण्ड उहाँ मर्निङ वाक गरेर दौडिरहेका थिए। यो खालको राजनीति यो डाक्टर साहबले पटक पटक भन्दै पनि आउनुभएको हो र यो खालको राजनीतिमा त्यहाँ जुन संवैधानिक परिषद भन्ने जुन हिसाबको परिकल्पना र त्यहाँ विपक्षी दलको उपस्थितिको अनिवार्यता र त्यो नहुँदाखेरि अब सरकारले काम गर्न नसक्ने परिस्थिति, त्यो खालको यो संविधान के संविधानै बाधक त होइन डाक्टर साहब यी समग्र घटनाक्रम अगाडि बढ्न, खास गरी देशलाई अगाडि बढाउने केसमा चाहिँ?
होइन, यस्तो हुन्छ नि त। जस्तो अब अहिले मान्छे के भन्दैछन् भनेदेखि स्थानीय तह चाहिँ कति शक्तिशाली हुँदो रहेछ भन्ने कुरा बालेन शाहले देखाए भन्छन् नि त, होइन? अब प्रकारान्तरमा के देखियो भनेदेखि त्यहाँको एउटा नगर अधिकृतलाई पनि केन्द्रको मुख ताक्नु पर्दो रहेछ भनेपछि त कुरा त केही रहेनछ नि त।
कत्रो झगडा अझै पनि नियुक्तिको कुरा छैन।
त्यो त प्रोपोगेन्डा मात्रै रहेछ। अहिले 145 जति चाहिँ गाउँ र नगरपालिकामा यस्तो कर्मचारी चाहिँ डिपुटेसन भइराखेको छैन भन्ने कुरा सुनिएकै छ। हिजो मैले सोसियल मिडियाबाट देखिरहेको थिएँ, कहाँ हो एउटा कुन चाहिँ एउटा संस्था हो, 2.5 करोडको बजेटमा कति 1.5 करोडको बजेटमा 2.5 करोडको तलब सुविधा लिएर कर्मचारीहरू पठाइएको भन्ने म सुन्दै थिएँ क्या त्यहाँ। अब यिनीहरू चाहिँ यो संवैधानिक निकायको जुन संवैधानिक परिषदको जुन कुरो छ यसको आशय चाहिँ पवित्र हो। त्यो आशय चाहिँ के हो भने प्रमुख प्रतिपक्षले पनि त्यहाँ चाहिँ निगरानी गर्न सकोस्, गलत नियुक्तिहरू गलत निर्णयहरू हुन नसकुन्। किन प्रतिपक्ष भनेको त नामै प्रतिपक्ष, उसले त त्यहाँ गलत कुराको then and there प्रतिकार गर्छ। त्यो हिसाबबाट चाहिँ संवैधानिक परिषद चाहिँ परिकल्पना गरिएको। जस्तो संविधानले के परिकल्पना गर्यो, संविधानले भन्दा पनि दलहरूले कहाँ आफूलाई चाहिँ संवैधानिक रूपमा बाँध्ने निर्कुल गरे अनुभवको आधारमा भने उनीहरूलाई रिस उठ्यो मध्यावधि ठोकिदिइहाल्ने। जस्तो गिरिजाले रिस उठ्यो 2.5 वर्षमै मध्यावधि ठोकिदिए, त्यसपछि ठुलो दल भएर एमाले आयो, मनमोहनलाई रिस उठ्यो 9 महिनामै मध्यावधि ठोकिदिइहाले। त्यसपछि पनि यो घिचघिच रहिरहेको आचरणबाट हामी बाँध्यौँ भनेर आफूले आफूलाई के कृत सङ्कल्प गरे भनेदेखि संविधानमा मध्यावधिको व्यवस्थै नगर्ने। जस्तो राजाले चाहिँ सङ्कटकाल इत्यादि गर्यो भने गरिहाल्यो भने पनि 6 महिनाभन्दा अगाडि त्यसलाई लानै नपाइने, दलमाथि प्रतिबन्ध कहिल्यै पनि लाउन नपाइने। यो चाहिँ 17 सालको अनुभव इत्यादिको आधारमा उनीहरूले 47 सालको संविधानमा त्यो व्यवस्था गरेका थिए। पछि दल नै मतियारी भएर शेरबहादुरले चाहिँ हाउस विघटनको सिफारिस, त्यो सबै राजाको इसारामा थियो, तर उनले आफै सिफारिस गरेको नाटक गरे त्यहाँ। अनि अदालतलाई पनि सोधे, अदालतले ओके भन्थ्यो। कानुन बमोजिम ज्ञानेन्द्रले त्यो टेकओभर गरेका छन् क्या। त्यो उनको लागि आत्मघाती भयो, त्यो अर्कै कुरा छ। तर यी आचरण अभ्यासहरू चाहिँ हाम्रो यहाँ भइराखेको सन्दर्भमा उनीहरूले 47 यो 72को संविधानमा के गरे भनेदेखि मध्यावधिको उनीहरूले उल्लेखै गरेनन्, तर ठोकिदिए त नि कमरेडले त। त्यस कारणले यो संविधानमा पनि, जो संवैधानिक परिषदमा पनि त्यो पवित्र आशयबाट प्रमुख प्रतिपक्षलाई पनि निर्णय प्रक्रियामा सामेल गराउने भन्ने संवैधानिक परिकल्पना गरियो, तर त्यो अनुसारको आचरण छैन। कस्तो बेलामा त्यो बैठक बस्छ भनेदेखि ल त्यहाँ चाहिँ 5 जनाको नियुक्ति रहेछ, त्यसमा हामीलाई कति भाग आउँछ त? जस्तो चोलेन्द्र शमशेरको पालामा खुल्लम खुल्ला त्यो भयो भन्ने कुरा हो नि त। एउटा ल्याङ्रालाई मन्त्री नै बनाइदिएको थियो चोलेन्द्र शमशेरको पहिलो श्रीमती पट्टीको भाइ के के हमाल समाल के के भन्थे, त्यसलाई लखेटेर बिचरा यिनीहरूले 3 दिन कि 4 दिनमै राजीनामा दिने गराइदिए। मेरो त हुँदै होइन बाबा, मेरो त डिभोर्स भइसकेको छ, यो मान्छेसँग मेरो केही मतलबै होइन, यो त शेरबहादुरको नेपालगञ्ज जाँदाखेरि ऊ बेलादेखि बसोबास गर्ने चाहिँ यो
उति बेलाको सभापति जिल्लाको पनि भने
के के त्यो मान्छे चाहिँ कसरी मेरो हुन्छ भने, तर यी जम्मै लागेर होइन यो चोलेन्द्र शमशेरकै काम हो, भाग खोजे के के खोजे भनेर बिचरा चोलेन्द्र शमशेरलाई नै जोगी बनाइदिए। अहिले त चोलेन्द्र शमशेर फोन पनि नउठाउने ठाउँमा पुगे, किनभने पेन्सन पट्टामै अहिले पनि निर्कुल भएको छैन भन्थे मैले एक वर्ष अगाडि कुरा गर्दाखेरि। यसरी लखेट्छन् क्या यिनीहरूले। त्यसकारण त्यो संवैधानिक परिषदमा चाहिँ अनि उनीहरूको पहिल्यै एग्रिड हुन्छ, यो 5वटा नियुक्ति छ, 5वटामा अख्तियारमा शेरबहादुरले पहिल्यै कुन के त्यो चन्द भन्नेको आइजीका लागि पहिल्यै पैसा बुझिसकेको हुनाले के के सिलवाल काण्ड आयो भएन, त्यो चाहिँ क्षतिपूर्ति दिने, यिनीहरू पैसा लिएपछि फिर्ता गर्दा रहेछन् क्या। फेरि एउटा राजदूतको थियो कता हो स्पेन कि कहाँको एकजना नियुक्ति थियो। अब यहाँ यिनीहरू के गर्छन् भनेदेखि अर्को सरकार आउने बित्तिकै सबभन्दा पहिलो प्रहार राजनीतिक नियुक्ति राजदूतहरूको माथि खन्याउँछन् पहिलो प्रहार, किनभने सबभन्दा सजिलै पैसा आउने त्यही रहेछ, 2 करोड 3 करोड बेत्ता रहेछन् यिनीहरू ती पदहरू।
अनि त्यो अन्तर्गत अब सरकार यिनीहरूका फेरि 5 महिना 6 महिना 5, अब अहिलेको यो सरकार त 2.5 वर्षको भनेर उनीहरूले नै गरिरहेछन्। आज कि भोलि आर्जु आएपछि हुने कि आर्जु नगइकन हुने कि यस्तो खालको गर्छन्।
प्रचण्ड अहिले म प्रधानमन्त्री बन्दिनँ, बरु शेरबहादुरजी तपाईँ नै बन्नुहोस् भन्न थालिसक्यो।
ल अब यिनीहरूको त त्योभन्दा परतिर त खेलो मेलो नै छैन नि त। यो कारणले दिक्क भएर मान्छेले बरु चाहिँ स्थायी रूपमा काम गर्छ, राजाले गर्छ, अलिकति भए पनि चाहिँ यिनीहरूलाई निगरानीमा राख्छ, यो बढी भयो भनेर न राजा भनेका हुन् मान्छेले, राजावादी भनेर मान्छेले राजावादी राजाको कुरा गरेका हुन् र सिपी मैनाली राजावादी हुन् र यिनीहरूले भनेर हुन्छ सिपी राजावादी हुन्, सिपी राजावादी हुन् भने हाम्रो आरके चाहिँ के हुन् त फेरि? त्यो सब केही पनि कुरा होइन। दिक्क भयो जस्तो के भयो भनेदेखि जस्तो अहिले रामबरलाई यो उनको सचिवालय व्यवस्थापनको लागि घरभाडा इत्यादि भनेर 65 लाख, विद्या भण्डारीलाई 35 लाख भन्ने कुरा आयो होइन। उनीहरूको आफ्नै घर छन्।
हो,
कति अनैतिक मान्छे छन् त यिनीहरू। फेरि यिनीहरू यति दब्बु छन् कि यति भन्दा पनि छुँदैन के, यस्ता छन् यिनीहरू। अब आफ्नो घर भाडामा लाउने अनि राज्यबाट चाहिँ भाडा लिएर चाहिँ गोजीमा हाल्ने भनेपछि योभन्दा घटिया कुनै मान्छेको सोच हुन्छ? तर यी जम्मै जस्तो अघि राष्ट्रपतिले त्यहाँ अहिले बहाल हुँदाखेरि त्यसो गर्छन्, निवृत्त भएपछि यसो गर्छन्, अनि यहाँबाट कमाएको जम्मै फेरि बेलायत पुर्याउँछन्। अनि यो चाहिँ हामीले एकदम ठिक छ कम्प्लिट भनिदिनु पर्ने
त्यही भएर यो रिभोल्युसनका यी कुराहरू। अब यो नयाँ आएको दलको भूमिका नि डाक्टर साहब, यो आफैमा कता कता रुमल्यो कि रवि लामिछाने उनीले जे रिभोल्युसन भनेर लिएर आए, नेक्स्ट रिभोल्युसन गेट रेडी के भन्न खोजेको के डाक्टर साहब? यो चाहिँ ठ्याक्कै next get ready for the revolution भन्नुको अर्थ के हो? कि अब यिनीहरूले भएन मैले गर्छु भने कि राजसंस्था चाहनेहरूसँगै अब त्यो देखिँदैछ, त्यस कारणले त्यतैतिर लाग्ने भन्ने, यहाँ किता क्लियर भन यो रासोपाको भन्ने खालका कुराहरू गर्छन् नि त।
होइन। यो यिनीहरूको कुरा नगर्नु के बाबु। पहिला पनि बोलेनन् रवि लामिछाने, अनि किन मौनता भन्ने कुरा गरे। अब मलाई लागेको एउटा कुरा भने झम्टिन आए, यिनीहरू यस्ता रहेछन् नि त लामिछाने होइन।
राजा ल्याउने रिभोल्युसन होइन त्यसो भए त्यो।
अब त्यो मैले भनिहालेँ नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। त्यत्रो जनयुद्ध लडेर आएकाले त 10-10 लाखमा त्यो सब बेचबिखन गरेर खाए। एउटा गुरिल्लासँग भेट भयो क्या मेरो बाटामा, ठुल्ठुलो कुरा गर्न थाल्यो, तिमी त जनयुद्ध पनि बेचेर खाने कि ठुल्ठुलो कुरा, झन्डै कुट्यो क्या त्यसले मलाई। यस्ता बेकारमा यिनीहरूको कुटै किन खाने भने बरु गाई भैँसी गोरु कुकुरको कुराकानी गर्दा कल्याण हुन्छ, किन उनीहरू अबोध हुन्छन्। त्यहाँ पनि मर्यादा राखेर बोल्नुपर्छ भन्ने छ क्या। आजभोलि एउटा फटाले कहाँ गाईलाई धर्मको ना, फेरि यो धर्मभिरुले के भन्छन् है फेरि मलाई, कहाँ चाहिँ गाईलाई बगाइदिएको होइन एउटा कहाँ तपाईँ देख्नुभएको? हजुर
कर्णालीमा बाजुराको एउटा व्यक्तिले कता गाई चाहिँ नि ढुङ्गाले हानेर लहेट्याएछ,
के गरेको त्यो
त्यो गाईलाई अब मरेको आत्माको शान्तिको लागि चाहिँ त्यो कटाइदियो भनेदेखि चाहिँ शान्ति पाउँछ भनेर
धर्मकै नाममा गऱ्यो होला नि त उसले यो पनि।
धर्मकै नाममा राख्छ।
अब यो भन्यो भने आस्तिक भइन्छ होला नि त, फेरि उहाँ तल आँगर बसेको हुन्छ एउटा सुरेन्द्र केसीलाई त म आजसम्म यस्तो भन्थेँ, अब त यसको म अनुहारै हेर्दिनँ भनिदिन्छ फेरि तलबाट। धर्म यस्तो हुन्छ त? काहीँ अछुत भनेर लखेटेको छ, काहीँ यज्ञ गर्ने भनेर लखेटेको छ, काहीँ यस्तो पनि हुन्छ धर्म?
डाक्टर साहब अन्तिममा छौँ, यो आचरणमा देखिएको समस्याको विषयमा अघि प्रश्न पारिदिनु भयो, त्यसलाई कानुनमा समेट्ने विषय। अहिले निर्वाचन आयोगले यो स्वतन्त्रबाट जितेकालाई यो नगर्ने, अनि त्यस पछाडि दल बदल्ने, अनेकन जे गरेर एउटा कानुनको जुन प्रस्ताव गर्दैछ त्यो कानुन बनाइदिएर हुने हो कि यिनले फेरि कानुनमा त भइहाल्छ तैपनि भनेर पछि टेरपुच्छर लाउँदैन डाक्टर साहब?
होइन, उनीहरू अब संविधान त मानेन, जाबो कानुन कसले मान्छ बाबु? जसले संविधान मान्छ त्यसले कानुन मान्छ, उल्टो मुख लाग्छ, न्यायाधीशलाई झम्टिन्छ। यो त आचरण संस्कारको कुरा हो नि। जस्तो यो निर्वाचन आयोगले बनाएको कानुनकै कुरा गर्दा मेरा मित्र एकजना केदार खड्काको स्ट्याटस देखिरहेको थिएँ, जाँदा जाँदै प्रमुख आयुक्तज्यू यो दल बदलुलाई चाहिँ त्यो गर्यो भनेदेखि पद जाने सम्बन्धी जो कानुनी व्यवस्था गर्न खोज्दै गरिदिनु भएको छ त्यो बडा राम्रो छ भनेर भन्थे। अब जाने बेला 6 वर्ष बसे, सबैलाई खुसी पारेर जागिर खानु पऱ्यो नि त। बालवाला सचिव हुँदाहुँदै राजीनामा दिएर के के लगाएर त्यहाँ पुगे। अब त्यहाँ 7 वर्ष गोदिसकेपछि फेरि बसुन्जेल केही गरेनन्। उहाँ त्योभन्दा पहिलाले चाहिँ त्यो प्रचण्डको छोरीले निर्वाचन मतपत्र निलेको कुरा पनि निलेको होइन पनि भन्न भ्याए।
त यो दुर्भाग्यको कुरा हो, नेपालीहरूले चरित्र बनाउन सकेनौँ क्या हामीले। कसैले त ऊ टिएन सेसनले कत्रो हिम्मत देखाएको थिए भारतमा, टिएन सेसन भनेपछि त्यहाँका नेताहरू यस्तो हुन्थे, पछिबाट उनी पनि बिचरा त्यहीँबाट हौसिएर राष्ट्रपति हुन्छु भन्न भ्याए। अब भारतमा त्यसरी राष्ट्रपति भइदो हो। अहिले म के सुन्दैछु भने मूल्याङ्कन गर्ने देश हो नि भारतमा त अलिकति मूल्याङ्कनको विधि पनि छ। पछिल्लो पटक मेरो एकजना मानवपुत्र मनुवाको नि के भन्ने रहेछन् इन्डोनेसियाका, तिनी चाहिँ गान्धीवादी रहेछन्। ती यति एउटा प्रतिबद्ध गान्धीवादी कि भारतले चाहिँ उनलाई चाहिँ पद्मश्री दिएको रहेछ। अब अहिले जो यो अन्तरिक्षमा जाने भारतीय मुल्की लेडीको के नाम भन्नु त,
सुनिता,
ती सुनितालाई पनि उनले त्यहाँ चाहिँ गीता र गणेशको के मूर्ति लगेको रहेछ अरे त्यहाँ। अनि त्योबाट प्रभावित भएर चाहिँ नरेन्द्र मोदीले उनलाई भारतमा बोलाउने र मेरो विचारमा पद्मश्री दिइन्छ उनलाई। त यसरी बस त्यसको आधारमा उनलाई चाहिँ पद्मश्रीबाट सुशोभित गरिने त्यस्तो आशय चाहिँ बुझिन्छ।
अहिले उनले पूजा गर्दै गरेको दृश्य आएर छ।
यहाँ के छ भन्नु त ल, यहाँ कसरी मान्छे प्राज्ञ हुन्छन्, कसरी मान्छे राजदूत हुन्छन्, कसरी मान्छे संवैधानिक निकायमा जान्छन्, हामी सब देखिरहेको छैनौँ। त लोकतन्त्र भनेको त एउटा जीवन पद्धति हो, त आदर्श हो त्यो त। लोकतान्त्रिक संस्कार चाहियो नि। मैले अस्तिको टकमा रूपान्तरणमा हाम्रो विख्यात राजनीतिशास्त्री कृष्ण खन्नालाई लिएर आएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो त्यहाँ एउटा संवैधानिक संस्कृति पनि निर्माण गर्नुपर्छ, लोकतान्त्रिक संस्कृति त निर्माण गर्नुपर्छ पर्छ, संवैधानिक संस्कृति पनि निर्माण गर्नुपर्छ। अनि खोइ त हाम्रो संवैधानिक संस्कृति, खोइ र हाम्रो विधिशास्त्र। फलस्वरूप हिजो जसरी गणेशराज शर्मा जस्ता, कुसुम श्रेष्ठ जस्ता, दमननाथ ढुङ्गाना जस्ता कानुन व्यवसायी, कानुन वेत्ताहरू हुन्थे, खोइ त अहिले विश्वनाथ उपाध्याय जस्ता प्रधान न्यायाधीशहरू खोइ त अहिले के प्रतिष्ठा छ त अहिले नेपालका न्यायाधीशहरूको? किनभने कोटामा आउँछन् उनीहरू, लेनदेनको आधारमा आउँछन् उनीहरू, सेटिङमा फैसलाहरू गर्छन् उनीहरू, र त्यो नाङ्गो भइसकेको छ। उनीहरू यसरी फैसला गर्छन्। उ त्यो म भन्छु नि पटक पटक यही यो द्वारिका होटलको 60 वर्षदेखिको मुद्दा हो त्यो। कुनै पनि मुद्दा 60 वर्षसम्म पनि बाल रहिरहन्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, गरिदिनु पर्दैन निर्णय, तर खेलोमेलो गरेर सिद्ध्याइदिने। कानुन व्यवसायहरू चाहिँ जीविकोपार्जनको माध्यम बनाउने, न्यायाधीशहरू मालामाल हुने, त्यस्तो पनि न्याय व्यवस्था हुन्छ। अनि भन्यो भने ल कहाँ एउटा चाहिँ हाम्रै कुन चाहिँ हो, हाम्रै हो भने साँच्ची पऱ्यो भनेको मानहानीमा, अनि बोल्यो भने किन बोलिस् भने त्यसलाई नै फेरि बलिको बोको बनाउने मुद्दा खेप्नु पर्ने। त्यसरी कहाँ हुन्छ? यसरी मिल्दैन बाबु, तिम्रो यो राम्रो भएन, सम्झाएर यस्तो यो पो हो त। अभिभावकले गर्ने व्यवहार त यो पो हो त। जब मुख मुद्दा मामिलाको माके साङ्लो लगाएर दुध सान गरेर फलानु गरेर यो अभ्यास हामीले गर्नाले हामी कहाँ चाहिँ प्रश्नहरू उठे। यसलाई नै हामी व्यवस्था माने पनि अवस्था यो सही छैन भनेको हो र यही जगमा राजतन्त्रको कुरा आएको हो नि त।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।